के गरौँ के
है मैले ल्याइ।
है, यहाँ कुखुरा पकाएर ल्याइसक्यो।
दिउँसो खाउँला नि।
छोरा खानु पर्ला।
बरु किन्नु पायो भने किनेर ल्याएर आउला होइन। जान साथ भन्छु, छ भने ल्याइदिनु 1000 रुपियाँको।
ल, हाम्रो दाइ चाहिँ फ्रेस हुनको लागि रानीपौवाको यात्रामा खुसी खुसी साथ जाँदैछौँ। ड्राइभर भाइजी, ड्राइभर।
तपाईँले लिइदिनु न।
होइन, कहाँ चलाउने कि लिने?
तपाईँले लिइदिनु भने
ल, हाम्रो नयाँ नौलो।
नयाँ गुरुजी।
गुरुजी त नभनौँ, गुरु गुरु।
नयाँ गुरु, पुरानै गुरु, गुरुबाट गुरुजीमा पुग्नुभयो।
आनन्दका साथ चलाउँदै हुनुहुन्छ। ए, नो टेन्सन है। पछाडिको चाहिँ बहेनजी, मैयाजी।
हामी पनि छौँ है। आएर हामी पनि।
म यहाँबाट यस्तो भ्यू खिच्छु।
गइरहेछौँ।
त्यहाँ मैले टावर देखेको थिएँ कि माथि, कस्तो मजाले देखिरहेको क्या।
यो चाहिँ मुर्खुको होटलहरू।
ठुलो खोला 5 किलोमिटर।
ग्रिन लिफ रिसोर्ट रहेछ यहाँ त। ए ल, यहाँ त ठुलो बस्ती भइसकेको छ।
अरे वो यहाँ छैन हिसाबले। वो चाहिँ
ल, अब ल, होटलै होटल रिसोर्ट। ए, अब हुस्सु आउला। ल, हुस्सु। उयो गिटी चढा है तपाईँले है। यो हामी 8 माइल भन्थ्यौँ यहाँनिर पहिला, चेकपोस्ट थियो। ल, हुस्सु। बाटो राम्रै छ। यहाँको देवी थान यहाँ छ।
रोडवेज अतिथि देवो भव।
ल, यहाँ रोडवेज अतिथि देवो भव भन्ने रिसोर्ट रहेछ। भुवनेश्वरी मन्दिर ल।
बाटो हेर्नु न, बाटो जग्गा।
हजुर, त्यहाँ तल जाने बाटो पनि छ। के छ है?
यो कहाँनिर पुग्यो? तिन पिप्ले पुग्न लाग्दाखेरिको तिन पिप्ले। अब एकैछिन चिया, साइलाको चिया बिकारमा एकैछिन
हाम्रो त छोरै जस्तो छ, नाति जस्तो।
चिया ब्रेक।
बाउ होला, बाउ होला। ए सानलाई।
बाउको नाम होला।
भुवनेश्वरी मन्दिरको यो चियामा चाहिँ नि अब ब्रेकपछि हामी अब रानीपौवाको लागि निस्केको।
आजको रमाइलो यात्रा
रानीपौवासम्म। यो पहिलो चिया ब्रेक।
ल, स्पिडमा जाने अब है।
ए, स्पिड होइन।
ल श्याम गुरु।
बिस्तारै।
अब यो रोकेर रोकेर नबसौँ।
श्यामहरूको ड्राइभिङमा सानो नयाँ बाटोमा फिलिलिलिलिलिलिलिली। ल, ओखरपौवा स्कुल अलिकति देखिरहेको छ अझसम्म, बादलको घुम्तोमा लुक्दैछ बादल। गाउँ कागती गाउँ हो यो।
यो चाहिँ ठुलो खोला छेउको गाउँ हो। यस्तो बस्ती भइसकेको छ। बाटो यहाँ सबैभन्दा नराम्रो यहीँनिर हुन्थ्यो, अहिले चाहिँ राम्रो भएर छ।
वन जङ्गल रे, वन जङ्गल, जिप लाइन सबै रहेछ त।
जिप लाइन एकदम महँगो छ अरे यहाँ, 6-7 हजार खर्च हुन्छ अरे एकजनाको त्यहाँ गयो भने। जिप लाइन चढ्ने यताउति।
त्यस्तो।
यहाँ एउटा हाम्रो स्टाफको
पाँच माने भनेको
माथि पाँच माने होइन कि?
उसमा पाँच माने जाने बाटो कुन दाइ?
ल, अब म देखाउँछु अहिले।
होला ड्याडी।
यो पज, यो चाहिँ अब पानी मिनरल वाटर प्रडक्ट गर्ने ठाउँ हो यो। घर घरमा मिनरल वाटर भित्ताबाट निस्केको जम्मै चार्ज गर्ने। डेभलप हुँदै गरेको ठाउँ, बस्ती, उन्नति प्रगति, अगाडि अगाडि जेसिबी खोज्दैछ।
सजिलो भयो।
यो चाहिँ अब पाँच माने जाने बाटो, यहाँबाट उकालो लगाएपछि यहाँबाट उकालो लगाएपछि पाँच माने।
यो हो दाइ? यो उकालो हो? ठाडो उकालो छ।
ए, पाँच मानेको। अस्ति हामी
यो ठुलो खोला छेउको होटलहरू राम्रो राम्रो बनाएर छ।
भुवनेश्वर यहाँबाट जाने हो?
कहाँ भुवनेश्वर?
हो, त्यहीँबाट भने।
भुवनेश्वर, पाँच
यो ठुलो खोला छेउको ठुल्ठुलो बिल्डिङहरू, पहिला पहिला पोखराको
अनि अलिकति ओह्रालो झर्ने, यता चढ्ने, त्यस्तो बाटो नि।
भात खाएको है।
काम गर्ने ठाउँ, अहिले चाहिँ रिसोर्ट।
अनि त कहाँ घुमेर आएर
काउली, नयाँ काउली, त्यो बारीको काउली।
सेक्सिनिटी होटल।
सिनिटी होटल।
कहाँ घुम्न जाँदा?
म त आर त एक्स पो दिएँ, सरी।
पाँच मानेबाट फर्किँदा।
तारकेश्वर नगरपालिका।
तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद।
ल। ल।
क्लाउड माछा फार्म।
ए, यो एउटा सिङ्गो ढुङ्गा माथिको होटल।
अब हो भने पाउँछ भने किनेर।
ल, अब काठमाडौँ सक्यो, अब नुवाकोट प्रवेश।
नुवाकोटमा।
ल।
नमस्ते होटल। ल, नुवाकोट छिर्यो है।
ल, नुवाकोटमा पनि राम्रो बाटो बनिरहेको छ।
बाटो रहेछ ल।
यहाँनिर पहिला पहिला रेस्टुरेन्टहरू हुन्थ्यो, गाडी रोकी रोकी खान्थ्यौँ चिया। यहाँ चाहिँ 12 माइल भन्ने ठाउँ आइपुग्यो। पहिला 12 माइल भनेर खुब फेमस थियो।
12 माइल?
यहाँलाई 12 माइल भनेर फेमस थियो कि यो ठाउँ। मेरो बुवाले रुँदै रुँदै यहाँ मलाई छोडेर जाने, बुवा उकालो लाग्ने, म यहाँबाट यो च्याप च्यापबाट।
कुन कुन दाइ, कहाँ? को बाटो?
है।
जलुकिनी पुग्यौँ हामी। जलुकिनी यहाँबाट सुरु हुन्छ। यो सुशीलको घर उ त्यो हो, म यहाँ छेउको ऊ त्यो पहेँलो थियो घर सुशील।
सुशील भाइको यो तलको?
उयो पहेँलो, अँ।
माथि कि तल?
ऊ यो छेउको भने यिनीहरू यी नरेन्द्रहरूको उकालो जाने यहाँबाट।
यहाँबाट जान्छ नरेन्द्र। यतैदेखिको पो साथी हुनुहुँदो रहेछ है।
हामी
पौवादेखिको।
प्रदीप बिरामी हुँदा त त्यहाँ
ए।
यो जलुकिनीको डाँडा कच्ची बाटो आउनु लाग्यो एकछिन। अब त्यहाँ वाल ठुलो पहिरोले लिएर गएछ, फेरि बनाउँदैछ अरे।
ल्याएको।
गाउँको बस्तीहरू।
थियो नि लामो हो, त्यही सडकमा त्यही औषधि बुद्धले आफ्नो घर अगाडि
अब हामी बाइपासमा देखाउनै
मानन्धरै हो के अरे हुन्छ नि।
ल।
यो त चिसो मौसम त ल है, आनन्द छ।
घरै
आनन्दले बस्नु ठाउँ त हो यो। खेतबारीमा काम गर्ने बेला चाहिँ धुवाले चाहिँ खान्छ।
ओखरपौवा स्कुल आयो।
ल, स्कुल आयो।
दाइ पढेको भने यही हो दाइ?
स्कुलको नाम चाहिँ यो हो, पढेको चाहिँ यहाँ होइन, ऊ पर गाउँमै हो।
सरुवा भएको स्कुल।
अहिले अहिले अब डेभलप हुँदा हुँदा।
डेभलप भएको होइन? पहिला पहिला दाइहरूको पालामा यतिको थिएन होला नि त, जस्ताको है दाइ।
ल, बादलको।
यही यस्तो मजा भने क्या, यही त हो नि।
भाइले त नि कमिज मात्रै लाएर जाने, कोटी हुँदैन।
ए ल, बादल।
यो त होइन।
तपाईँहरूले झ्याल खोल्नु भएको छ सबै है? यस्तो मजा छ हेर्नु त अहिले मौसम।
ल।
यही हो कि मजा।
बादल, कुहिरो।
है, कुहिरो लागेछ मजाले ल।
हाम्रो ओखरपौवा यहाँबाट देख्नुपर्ने कुहिरोले देखिएन।
अहिले यसकै लागि भने क्या, यस्तो दामी लाग्छ मलाई यो हेर्नु त।
पहिला त म
मिस्टी भन्छ यसलाई, मिस्टी।
हजुर।
मिस्टी भन्छ है यो कुहिरोलाई।
मिष्टी।
सुरुमा आएको है यो रहेछ।
अगाडि गाडी छ। ल ल, मेरो एकजना स्टाफ।
बर्खामा चाहिँ साह्रै रमाइलो लाग्ने मलाई अनि। शीतल।
ल अन्त बादलमा हामी लुक्दैछौँ। अब हामी हराउँछौँ यो बादलमा।
धेरै लामो हुन्छ त भिडियो।
त्यहाँ त झन् तपाईँको यता घाम लाग्यो नि, त्यहाँ चाहिँ कुहिरो लाग्ने ठाउँ हो।
पानी
ल हामी जन्मेको ठाउँ ओखरपौवा हो।
बरु पानी नै परिरहेको।
बरु पानी पर्ला।
यस्तो कुहिरो लाग्छ नि त्यो ठाउँ त कहिले खुल्दैन कि, जस्तो घाम लागेर गए पनि त्यहाँ चाहिँ सेतै कुहिरोले बत्ती लाइट बाल्दै हिँड्नु पर्थ्यो अनि पहिला त।
दबाउँ दबाउँ। ल हामी के हुँदैन, हामी जन्मेको ठाउँ यहाँ यस्तो हुस्सुभित्रमा देखिएन।
हेर्नुहोस् त कस्तो रमाइलो के, मलाई यस्तो मनपर्छ क्या यो चाहिँ।
ए
ल हेर्नुहोस् है, आहा।
बाहिर निस्केर भिडियो बनाउनु मन लाग्यो।
भिडियो एकचोटि बाहिर निस्केर बनाउनु।
ल बनाउनु।
ल ल ल, हाम्रो दाजुभाइको ठाउँमा पुग्यो। ल ल, हाम्रो कुलदेवता ठाउँमा पनि पुग्यौँ।
ल दाइको
यही कुलदेवता भने ल।
यहाँ यहाँ साइडमा लगाउनुहोस् त, मोरेर
दाइको कुलदेवताको भिडियो बनाउनु।
कुलदेवता त पहिला सानो
काटौँ त।
हजुर,
कस्तो धुवा उडेको कि उडिरहेछ।
अहिले हामी ठ्याक्कै ओखर पौवामा आइपुग्यौँ।
खर्को दाइ
पौवामा आइपुग्यौँ।
जन्मेको ठाउँ।
जन्मेको ठाउँ, दाइको जन्म
मलाई बिहा गरेर ल्याएको ठाउँ।
जन्मस्थान
दिदीको जिन्दगीको सुरुवाती ठाउँ त।
र अनि ऊ त्यो देखिरहेको कुलदेवता दाईहरूको चाहिँ स्थान एकदमै रमणीय र हुस्सुयुक्त ठाउँ, मजाको पुरानो पुरानो घरहरू अझ पनि।
सुरुवात।
यो चाहिँ एकजना त्यो नयाँ हाम्रो दाजुभाइ अहिले पैसा कमाएर। बुहारी। र हामी जन्मेको ठाउँ बादलको घुम्तोमा त्यही भने जस्तै यहाँ पहिला जहिले पनि पहिरो जाने ठाउँ।
मेरो घर जाने घर यही हो बाटो।
यो बाटो
यहाँबाट उकालो जान्थ्यौँ, उताबाट पनि आउनु मिल्छ। यहाँ माथि जन्मे हामी, हाम्रो जग्गा यो बाटो माथि पनि बाटो तल पनि
हामी घर माथि जाने कुन चाहिँ बाटो खोइ?
अलि परबाट। ए यहाँ त वाल लगाइदिएछ ल।
यस्तो कस्तो रमाइलो नि त यो।
पहिला बाटो थाहा थियो यहाँबाट, अहिले चाहिँ वाल लगाइदिएछ।
कहाँ दिदी यहाँ तल?
ल यहाँ त चिया दोकान रहेछ।
खोइ हाम्रो बाटो खोइ।
यहाँबाट दिदी
अनि म त छ नि डोकोसँग बोकेर आउँदा लुकेर बस्ने के गाडी आयो भने।
ए चिसो धारा भन्ने चाहिँ यहाँ थियो हाम्रो।
पानी कहाँबाट आयो यो?
ओहो ल ल ल, छिटो छिटो जाउँ, छिटो छिटो जाउँ, छिटो छिटो जाउँ।
पहिरो आयो
पहिरो आयो,
ठुलो।
पहिरो आएर छ। यहाँ रिसोर्टहरू यिनीहरू। ओ त्यो जङ्गलको किरा करा हेर्नु त
जिप लाइन पनि हो कि वाटर?
ए डाकुको झरना भने यही हो।
हाम्रो सासूले मात्रै बाक्लो बाक्लो।
हेर्नु त कस्तो राम्रो
कति राम्रो आएछ त साँच्चीकै, दामी छ नि त्यहाँ।
ए डाकुको झरना
यो।
यो जङ्गल डाँडामा त अहिलेको जिप लाइन भएर
मौसम यस्तो के
सब यहाँ गजब छ होटल रेस्टुरेन्ट। काउली खानाको घरहरू चौकी जस्ट नाग्यो, अहिले फर्काउँदाखेरि लिनु पर्ला। रानीपौवा बजार सुरु हुन लाग्यो। यहाँ मेरो स्टोर हुन्थ्यो उसको, सायद छैन। ल रानीपौवा बजार, this is Ranipauwa.
रानीपौवा बजारमा हामी यतिखेर
मैले जुत्ता समेतै जोख्या छ नि त।
गाडी धेरै नचल्ने भएर यति पनि राम्रै।
हजुर, यो त्यो खर्या थियो।
टम्म हुस्सु, रानीपौवा बजारको अन्त्य। हुस्सुले डम्मै र बाटोको निर्माण कार्य यहाँ। निर्माणाधीन यो बाटोहरू धमाधम।
के झर्ना दाइ? खुमखुम। खुमखुम। ए, अनि कहाँबाट जानु त्यो झर्ना?
त्यो जानु त हामी त्यही भएर
ए, ए, गाडी नै जान्छ त्यहाँ?
बर पिपलको बोट रोपेको थियो र अनि अन्त मैले रिक्वेस्ट गरेर यहाँनिर बरको बोट रोपेको पिपलको बर चाहिँ मऱ्यो।
चौतारामा एकैछिन सुस्ताउने।
रगत सक्यो ज्यापु त्यो यादै नभए के तँलाई काटिदिएर
आफूलाई थाहा पाएन। अनि त्यो चुसे चुसे रगत गएको गई भयो।
भएपछि त
के जुगाले
जुगाले चोयाएर काटिदिएछ क्या त्यसमा काटिदिएछ।
जुगाको कथा सुन्नुभयो त?
टन्न त्यो नकाटेको भए चाहिँ कस्तो हुन्छ नि त है, त्यो जङ्गलले शरीरभित्र पेट भएपछि आफै छोड्छ नि त होइन? अब त्यो भरिएन दुईतिरबाट।
साह्रै बनाउँथ्यो त्यो धम्सीको बोट।
होला, अब मेरो पालामा भए भए त म जान्दैन थियो होला। आफूलाई चाहिँ के के खानु मन लाग्ने, अब त्यहाँ केही छैन होइन, भात मात्रै खाएर पनि नहुने रहेछ।
धम्सीको त्यो मामाले चाहिँ कति धम्सी रोगै त्यस्तो आयो कि यो त्यो यहाँतिरै दुख्यो भन्छ।
पालो गएँ।
बुहारी पनि त्यही हो।
मेरो त अस्ति त दुखाएको थिएन अलिकति।
र दिदीलाई पनि यहीँ।